आहा साथीहरू, भने जस्तो जग्गा पो आयो त। आहा हेर्नुहोस् त, पिच बाटोले छोएको रुमाल जस्तो आकारको जग्गा, चारपाटे चिटिक्क मिलेको। ल हेर्नुहोस्, छानी छानी पाउन सक्नुहुनेछ। 4.5 रोपनीमा गरिएको प्लटिङ 19वटा पिसमा यहाँहरूले छानी छानी प्राप्त गर्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, ढलान भइसकेको छ, बाटोको, बत्ती, पानी सबैको सुविधा सम्पन्न प्लटिङ। हेर्नुहोस्, 3.5 आना, 4 आना, 4.5 आना, 5 आनाका टुक्राहरू यहाँहरूले छानी छानी प्राप्त गर्न सक्नुहुनेछ। हेर्नुहोस् है, कति राम्रो छ। मोडा भन्नुहुन्छ भने पूर्व मोडा छन्, उत्तर मोडा छन्, दक्षिण मोडा छन्, पश्चिम मोडा छन्। छानी छानी यहाँहरूले यो जग्गा पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यो पश्चिम मोडा छ भने यो पूर्व मोडा छ है। र दायाँ बायाँ सबै घना बस्ती बसिसकेको छ र बस्तीको बिचमा छ। आवासको लागि धेरै राम्रो र व्यावसायिक गर्छु भन्नको लागि पनि प्राइम लोकेसनमा छ। हेर्नुहोस् त, बाटो 13 फिटको छ र 20 फिटको ढलान बाटो पिच भइसकेको छ है। हेर्नुहोस्, यो पूर्व मोडा छ। ल हेर्नुहोस्, जग्गा भने जस्तै छानी छानी यहाँहरूले जग्गा पाउन सक्नुहुनेछ। अहिले बर्खायामले गर्दाखेरि झारीहरू पलाइराखेको चाहिँ स्वाभाविक नै हो होइन, तर जग्गा चाहिँ प्राइम लोकेसनमा छ, हाइटमा छ, हरेक सुविधा सम्पन्न प्लटहरू छन्। यहाँहरूलाई चित्त बुझ्छ भने डिस्क्रिप्सन बक्समा म नम्बर राखिदिएको हुन्छु जग्गा धनीको, यहाँले जग्गा धनीसँग फोन गरेर पनि बुझ्न सक्नुहुनेछ भने अब म यहाँहरूलाई यो लोकेसनको बारेमा बताउने छु। यो जग्गा भएको ठाउँ भनेको चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 माता तीर्थको गैरीगाउँ हाइटमा, धेरै हाइटमा पनि छैन है, ठिक्क ठाउँमा बिचमा पर्छ भने यहाँबाट हरेक भ्यूहरू पनि देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। र यसको मूल्यको बारेमा म यहाँहरूलाई भन्ने छु र जग्गा यहाँलाई चित्त बुझ्छ भने पनि लिन सक्नुहुनेछ भने यो जग्गाको मूल्य छ तपाईँको आनाको मात्र 22 लाख रुपियाँ, जम्मा आनाको 22 लाख रुपियाँ छ भने यहाँहरूले जग्गा धनीसँग फोन गरेर पनि यो जग्गाको विशेषताहरू बुझ्न सक्नुहुन्छ। यो ढलान बाटो हेर्नुहोस्, ठुलो बाटो छ, चोककै जग्गा फेरि हेर्नुहोस् है, चोकमै प्लटिङ गरिएको छ जग्गा यो। र यो फुटबल ग्राउन्ड हो, यो हेर्न सक्नुहुन्छ। यहाँ स्कुल पनि छ नजिकै, स्कुल कलेज होइन सबै, अब प्रहरी चौकीहरू सबै यहाँ नजिकै, अब भनौँ न सबै उपलब्ध छन्। मन्दिर पनि छ यहाँ, हेर्न सक्नुहुन्छ। र म अब जग्गाबाट तल यहाँहरूलाई जुन अब बस पार्क छ, जनता यातायात बस पार्क, अब हजुर आउनुभयो भने बस पार्क, जनता बस पार्क भनेर सोध्नु होला माता तीर्थको, म यहाँहरूलाई बस पार्कमा लिएर जाँदैछु। यहाँ जनता बस पार्क, यदि निजी गाडी छ भने जताबाट पनि आउन सकियो जग्गामा। यो चाहिँ तपाईँको गुर्जुधाराबाट तपाईँ कलङ्कीबाट आउँदैछ भने लेफ्ट ह्यान्ड साइड दूरसञ्चारबाट छिर्न सक्नुहुन्छ माथि आउनलाई, सतुङ्गाबाट छिर्न सक्नुहुन्छ भने निजी गाडी छ भने जताबाट पनि आउन सक्नुभयो। यो चाहिँ साथीहरू यो जनता बस पार्क हो। यो बस पार्कबाट चाहिँ जम्मा जम्मै 200 मिटरको दूरीमा यो जग्गाहरू प्लटिङ गरिएको छ। यो जनता बस पार्क हो। र अगाडि तपाईँले हेर्न सक्नुहुन्छ यो माता तीर्थको कुण्ड, जहाँ वार्षिक औँसीमा चाहिँ 8-10 लाख तीर्थहरू भक्तजनहरूको घुइँचो लाग्ने गर्छ यो ठाउँमा। एकदम रमणीय स्थान छ, यहाँहरू भिजिटको लागि आउन सक्नुहुनेछ भने यहाँबाट तल म अब यहाँहरूलाई देखाउने छु। यो फुटबल ग्राउन्ड, यहाँ वार्षिक फुटबलहरू गेमहरू खेलाइराखेका हुन्छन्, यहाँ हेर्न सक्नुहुन्छ। ठुलो छ यो फुटबल ग्राउन्ड, पश्चिम भेगको सबैभन्दा ठुलो ग्राउन्ड भनेको यही हो, मातातीर्थ अवस्थित। यो चाहिँ सिधै म जग्गाबाट तल ओह्रालो लाग्दै गर्दाको यो बाटो हो। र यहाँहरूले जग्गा धनीसँग डिस्क्रिप्सन बक्समा म मोबाइल नम्बर राखिदिन्छु, यहाँले फोन गरेर बुझ्न सक्नुहुन्छ भन्दै